हेलो एन्ड नमस्ते सबैजनालाई, म विशाल पुन आज फेरि पनि गल्छीदेखि नौबिसेको रोड अपडेट ल्याएको छु हजुरहरूको लागि। अहिले गल्छीबाट सुरु भइसकेको छौँ हामी। यो चाहिँ पृथ्वी राजमार्गको सबैभन्दा बढी जाम हुने र सबैभन्दा जोखिमपूर्ण मानिने गल्छीदेखि नौबिसे खण्डको अहिले कस्तो अवस्था छ, के सन् 2026 को यो मनसुनमा काठमाडौँ आउँदा वा बाहिर जाँदा गर्दा तपाईलाई घन्टौँ जाममा फस्नुपर्ने अवस्था छ कि सडक बनेर यात्रा सहज भइसक्यो? अहिले तपाईले स्क्रिनमा देख्नुभएको यो दृश्यले कुनै विदेश होइन, यो हाम्रै गल्छी र धार्के क्षेत्रको नयाँ रुट हो। तर के यो चिल्लो सडक नौबिसेसम्म बनिसक्यो त? आजको यो विशेष भिडियोमा म तपाईलाई गल्छीदेखि नौबिसेको प्रत्येक किलोमिटरको स्थिति अवस्था, हाल पिच भएको ठाउँहरू, बाँकी रहेका हिलो खण्डहरू र कहाँ बनिरहेको नयाँ पुलहरूको एकदम ताजा अपडेट दिनेछु। भिडियो अन्तिमसम्म तपाई आफै भन्नुहुनेछ अब यो सडक यात्रा गर्ने कि वैकल्पिक बाटो रोज्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोला। साथीहरू, नागढुङ्गा मुगलिङ सडकको विस्तार आयोजनाको अन्तर्गत यो नौबिसे मलेखु खण्डको कुल 34 किलोमिटर छ र यो 34 किलोमिटर मध्ये सबैभन्दा व्यस्त बजार क्षेत्र पर्ने खण्ड नै गल्छीदेखि नौबिसे हो। केही महिना अघि मध्यपूर्वको तनावको कारणले नेपालमा अलकत्रा अभाव भएकोले जसले गर्दा यो सडकको काम ठप्प जस्तै नै बनेको थियो। तर अहिले सन् 2026 को जुलाई अर्थात् 2083 को असार मसान्तसम्म आइपुग्दा निर्माण कम्पनीले काम निकै तीव्र रूपमा दिएको छ। अहिले दैनिक 400 देखि 500 मिटर कालोपत्र भइसकेको छ भने अहिले 60% पुगिसकेको छ। सबैभन्दा पहिले कुरा गरौँ अहिलेसम्म के के काम भइसक्यो त। यो पुरा 34 किलोमिटर खण्डको 26 किलोमिटर सडक पूर्ण रूपमा तयार भइसकेको छ। जम्मा 25 किलोमिटर सडक भिडियोमा देखाएको जस्तो मजाले कालोपत्र गरिएको छ भने 2 किलोमिटर जति उकालो र बढी भार हुने ठाउँमा सवारीको ढलान गरिएको छ भने विशेष गरी गल्छी बजार, धार्के बजार र नौबिसे केही मुख्य भागहरू सडकमा 4 लेन विस्तार गरिसकेका छौँ, जसले गर्दा यो बजारहरूमा पहिले जस्तै बजारको कारणले हुने जाम अहिले धेरै कम भइसकेको छ। बाटो चाहिँ कोही कोही ठाउँमा चाहिँ खराबी छ, अब बाटो बनाउँदैछ, अब छिटै नै काम सम्पन्न हुनेछ यो बाटो चाहिँ। अर्को सुखको खबर के छ भने यो खण्डमा सानो ठुलो गरी 13वटा नयाँ पुल बनाउनु पर्थ्यो, त्यो मध्ये 10वटा पुल पूर्ण रूपमा निर्माण भइसकेको, अहिले गाडीहरू गुडिसकेको छ भने पुरानो र साँघुरो पुलको कारणले दुर्घटना र वा जाम अब यो क्षेत्रमा इतिहास बन्दै गएको छ। बाँकी 3वटा पुल जग्गा र पिलरको काम पनि अन्तिम चरणमा छ। तर साथीहरू, यो वर्षाको अर्थात् मनसुन सुरु भइसकेको छ, अझै पनि 16 किलोमिटर सडक कालोपत्र हुन बाँकी छ। विशेष गरी नौबिसेदेखि धार्के बीचको केही खण्ड र घाटबेसी क्षेत्रमा अहिले बेस मात्र हालिएको छ भने पानी पर्ने बित्तिकै यो बेस भएको ठाउँमा लेदो हिलो जाम र धुलो लोड गाडीहरू चिप्लिने समस्या छ। हिजो मात्रै पानी पर्दा यहाँ केही घण्टा एकतर्फै वान वे ट्राफिक चलाउनु परेको थियो। त्यसैले पानी परेको बेलामा यो सडकमा अझै पनि यात्रा गर्दा केही ढिलाइ हुन सक्छ। अब धेरै प्रश्न हुन सक्छ, यो सडक कहिलेसम्म पूर्ण रूपमा बनिसक्छ त? निर्माण आयोजनाका अधिकारीहरूका अनुसार मनसुन लगत्तै अर्थात् दसैँ तिहार अगाडि नै बाँकी रहेको खण्ड पनि दोस्रो लेयर पिच सक्ने योजना छ। अहिले सबैभन्दा ठुलो चुनौती भनेकै यो लगातार वर्षा हो। गल्छी र नौबिसे आपसका केही पहाडी भित्ताहरू काटिएकोले त्यहाँबाट लेदो माटो बगेर सडकमा आउने जोखिम सधैँ रहेको आयोजनाले पहिरो नियन्त्रण काम गरिसकेको छ। पहिरो पन्छाउने ठाउँ ठाउँमा डोजरहरू तयारी अवस्थामा राखिएको छन् है। अब यो बाटो नि छिटै पिच हुनेछ, यो ढुङ्गे खोला नजिकैको छिटै नै अब बेसेस हालिसकेको छ होइन। अब फेरि नयाँ एकदम राम्रो पिच बाटो भेटिसकेका छौँ।
ठाउँ ठाउँमा चाहिँ बाटो चाहिँ अलिअलि खराबी हो, नत्र भने बाटो चाहिँ एकदम राम्रो भइसकेको छ है। यदि तपाईँ आगामी केही दिन वा हप्तामा यो सडक खण्ड भएर यात्रा गर्दै हुनुहुन्छ भने मेरो यी तीनवटा सुझावहरू पक्कै ध्यानमा राख्नुहोला। समयको मार्जिन, काठमाडौँ छिर्ने वा बाहिरिने समयभन्दा कम्ती 2-3 घन्टा बढी समय छुट्याउनुहोला। सडकको ताजा अवस्था, यात्रा सुरु गर्नु अघि ट्राफिक प्रहरीको हेडलाइन नम्बर 100 वा 103 मा फोन गरेर वा उनीहरूको आधिकारिक फेसबुक पेज हेरेर बाटो खुल्ला रहेको पक्का हेर्नुहोला। धर्याता, हिलो र एकतर्फै सडक भएको ठाउँमा ओभरटेक गर्न गल्ती नगर्नुहोस्, जसले गर्दा झन ठुलो जाम हुन सक्छ। ल त साथीहरू, आजको यो गल्छीदेखि नौबिसेको विस्तृत रोड अपडेटमा तपाईहरूलाई कस्तो लाग्यो? के तपाईलाई भर्खर यो सडकमा यात्रा गर्नुभएको छ भने तपाईको अनुभव कस्तो रह्यो त? तल कमेन्ट पक्कै लेख्नुहोला, ताकि अन्य यात्रुहरूलाई पनि मद्दत पुग्दछ। यो भिडियो बनाउनु र तपाईहरू माझ एकदमै सही सूचना पाउन धेरै मेहनत लागेको छ। त्यसैले यो भिडियो मन परेमा एउटा लाइक पक्कै गरिदिनुहोला र आफ्नो परिवार वा तथा साथीहरूलाई यो यात्रा गर्दै हुनुहुन्छ भने उनीहरूलाई यो भिडियो सेयर गर्नुहोला, गर्न नभुल्नुहोला। नेपालको यस्तै राजमार्ग र विकास निर्माणको अपडेटहरू लगातार हेर्नको लागिलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस्। अर्को भिडियोमा हामी नागढुङ्गा सडक टनेल प्रोजेक्टकै भित्र छिरेर नयाँ अपडेट ल्याउनेछौँ। सुरक्षित यात्रा गर्नुहोला। हस्त नमस्कार।